2063 साल वैशाख 11 गते लोकतन्त्र स्थापना भएपछि 2064 सालमा भएको निर्वाचनबाट गठित पहिलो संविधान सभाले 2065 साल ज्येष्ठ 15 गते राजतन्त्र अन्त्यको घोषणा गर्यो। तर संविधान सभाले संविधान बनाउन सकेन। 2070 सालमा दोस्रो पटक भएको संविधान सभाको निर्वाचनबाट गठित संविधान सभाबाट 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक संविधान जारी भयो। संविधान जारी भइसकेपछि पनि दुई पटक आम निर्वाचन भइसकेको छ। आवधिक निर्वाचन मार्फत तिनै तहमा जनताले आफ्ना प्रतिनिधि चयन गर्न पाएका छन्। प्रेस स्वतन्त्रता बलियो भएको छ। समानता, समावेशिता, स्वतन्त्र न्यायपालिका, समानुपातिक सहभागिता, वर्गीय एवं क्षेत्रीय अवसर, पूर्ण सार्वभौमिकता पनि लोकतन्त्रले दिलाएको उपलब्धि हो। तर यति हुँदाहुँदै पनि नागरिकको दैनिक जीवनमा आमूल परिवर्तन हुन सकेको छैन। राज्यका निकायले दिने सेवा पाउन सहज भएको छैन। बिचौलियाको ठगीमा पर्न नागरिक बाध्य छन्। रोजगारीका अवसर नहुँदा युवाहरू विदेशी रहेका छन्। शिक्षा क्षेत्र तहस नहस अवस्थामा पुगेको छ। जनताको मात्रै नभएर देशकै आर्थिक अवस्था कमजोर बनेको छ। जनताले लडेर ल्याएको लोकतान्त्रिक व्यवस्थामा आखिर जनताले नै आफ्नो अधिकारबाट विमुख हुनुपर्ने अवस्था कसरी आयो त?
लोकतन्त्रले त अवसर दिने हो नि त, अवसरको पनि समानुपातिक वितरण गर्नुपर्ने हो, न्यायोचित वितरण गर्नुपर्ने हो। त्यो अवसरको पनि डिस्ट्रिब्युसन भएन प्रोपरली। त्यो अवसर त्यसले मात्रै पायो जुन मान्छे चाहिँ राजनीतिक दल या राजनीतिक नेताप्रति चाहिँ बढी नजिक छ।
सामान्यतः भन्ने हो भने जनताले जनताद्वारा जनताका लागि शासन गर्ने सफल अभ्यास हो लोकतन्त्र। तर यही लोकतान्त्रिक व्यवस्था अनुसार बनाइएको 2072 सालको संविधानको अभ्यास ठिक नभएको जानकारहरूको ठम्याइ छ। लोकतान्त्रिक व्यवस्थाको जग बलियो बनाउन लाग्नुपर्ने दलहरू सत्ता र शक्तिको सङ्घर्षमा लाग्दा नागरिकले संवैधानिक अधिकार समेत उपयोग गर्न पाएका छैनन्। भ्रष्टाचार नियन्त्रण गर्न नसक्दा र दलहरू आन्तरिक लोकतन्त्रमा अङ्कुश लगाउन उद्धत हुँदा पनि नागरिक निराश भएका छन्।
देशमा स्वरोजगार उत्पादन गर्न सकिरहेको छैन। हाम्रा युवाहरूलाई, अहिलेको मेरो जेनेरेसनलाई चाहिँ हामीहरूलाई चाहिँ एउटा सेवा सुविधायुक्त र गुणस्तरीय शिक्षा सुविधाहरू चाहिन्छ। त्यो खालको डेलिभरी भइरहेको छैन। अनि त्यो नहुँदै गर्दाखेरि हाम्रा लाखौँ युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था छ।
यता जसरी वरिपरि बिचौलियाहरूबाट घेरिएको छ र हात बाँधिएको छ, त्यसबाट मुक्त हुने एउटा भाइब्रेन्ट नेतृत्व हामी कसरी ल्याउन सक्छौँ होला, होइन? त्यसैले गर्दा विचारमा, एजेन्डामा, नेतृत्वमा हामी एउटा नयाँ बाटो, नवीनता हामीले खोज्न सकेनौँ भने यो लोकतन्त्र चाहिँ अझ अप्ठ्यारोमा पर्छ। लोकतन्त्रलाई सबल बनाउनको लागि पार्टीहरू र नेतृत्वको रूपान्तरण चाहिँ आवश्यक छ र आज हामीले गर्नुपर्ने कुरा के नै हो।
लोकतन्त्रलाई बलियो बनाउन लाग्नुपर्ने राजनीतिक दलहरू नै बेला बेला लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने गरेका छन्। यसको दोष लोकतान्त्रिक व्यवस्थाको नभई नेतृत्वको नै हो।
जुन राजनीतिक वृत्तका जुन मानिसहरूले जुन ललकार्नु पर्ने हो, जुन प्रश्न उठाउनु पर्ने हो, उहाँहरूको जुन केन्द्रीय कमिटी छ उहाँहरूले जुन प्रश्न उठाउनु पर्ने हो, जनताले यो यो कुरा भनेका, यो भएन भनेका छन् भनेर त त्यसकारण त यसको विकल्पमा जानै पर्यो भनेर उहाँहरूले जुन गर्नुपर्ने हो त्यो कुरा गर्नु भएको छैन।
संविधानको सफल कार्यान्वयन भए मात्रै लोकतन्त्र सुदृढ हुन्छ अनि मात्रै जनताले सुशासनको प्रत्याभूत गर्न पाउँछन्। त्यसका लागि राजनीतिक दलले आफ्नो कार्यशैली सुधार गर्नुपर्छ। थिलो थिलो भएका राज्यका सबै अङ्गहरूलाई सबल बनाउन नेतृत्वले सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।